हेलो गाइज, गुड मर्निङ, नमस्ते, टासिदेली। कस्तो छ तपाईहरुलाई? मलाई त एकदम ठिक छ। अनि आज चाहिँ म एकदम खुसी छु। अनि त्यो चाहिँ किन भनेर अहिले म तपाईहरुलाई देखाइहाल्छु। अनि त्यसपछि कतिजनाले मेरो च्यानललाई सब्सक्राइब गरिसक्नुभयो होला, कतिजनाले सब्सक्राइब गर्नु बाँकी छ होला। जो जो बाँकी हुनुहुन्छ उहाँहरूले पनि सब्सक्राइब गरिदिनु होला। बिहान बिहानै जङ्क फुड नखानु। त्यो झोल खानु मन लागेको क्या,
पकाएर खाँदा हुन्छ।
सुप मात्रै हो। अब के गर्नु? खाना खाने टाइम सुरु भइ त गयो फेरि।
Oh my
कसम मामु, ओइ मेरो कोक थियो पोक्यो, कति रिस उठ्दो। ओइ मामा,
ओइ, अनएक्सपेक्टेड।
कसम होला। ओइ काङ्किरिन
ओ ल ल ल, मामालाई नि ओछ्यान चाहिँ
ओए मेरो कोक थियो हेर्न, आँखाले नदेखेर ल।
फुक्नु न, फुक्नु न आजी।
Thank you.
Candle चाहिँ सबै चाहिँ भागेन है।
ओए
ओए
ओए मेरो कोक हेर्न अहिले पखाइदिएको। ओए ल ल हुन्छ केही हुँदैन।
ला सबै पोख्यो। I'm sorry है,
ओए फाल्ला झाङ्न।
मामा, ठिक्क मामासँग कलमा थियो फेरि।
ओए thank you ल।
झन्डै हाँसु नै आयो, के गरौँ गरौँ साँच्ची म त।
इमोसनल भइदिनु न। त्यता निकालिदिइहालौँ म।
ओए फोटो चाहिँ खिच्नु।
कान्छी उसले त दिएको Happy birthday to you.
Thank you. कसले हो खासमा?
दुईजनाले नै,
आज भाइले
ए you.
दुईजनाले भन न, छ्याएको चाहिँ एकजनालाई
कहिले नम अर्डर का केक ते
केक त अनि एकछिनमा
अर्डर गरेको होइन, एकछिनमै हुन्छ
फोटो चाहिँ खिच्ला।
भिडियो होइन।
है।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. मामाले भनेको पनि सुन्दै हुनुहुन्छ। मामा फेरि भन्नु न।
पल्लो मामाले चाहिँ त्यति भिडियोमा
देख्दै हुन्छ।
कसलाई खुवाउनु सुरुमा चाहिँ?
सुरुमा चाहिँ
मामालाई लिएर आउनु है।
फर्स्ट बाइट मामालाई।
मामा आ करो।
मामाले आ गर्दै हुनुहुन्छ।
आ
त्यसो नगर्नु हौ बिचरा।
यहाँ कान्छी
यता यता खुवाउनु।
मलाई पो अगाडि
Happy birthday to you.
मोबाइलमा नि आ गरिरहनु भएको छ, के अरे
मैले डिलिट गरेको थिएँ कि के हो कि? ए यहाँ राति
धेर हुन्छ मलाई त यो त।
एक्लै बसेर क्या ऊ ताली बजाइदिइरहेछ।
बिर्सिनु चाहिँ बिर्सिएको छैन है।
ऊ कामबाट ढिलो आउँछ नि त, अनि ए
ए मलाई चाहिँ कस्तो लाग्यो।
चिटिक अनि भरे कार्टुनमा खाने हो क्या।
त्यो अगरबत्ती मारेर
अझै मुखमा चाहिँ थोरै थोरै लगाइदिउँ न।
यसो राम्रोसँग डिजाइन त भएको नि त नि।
मिन्दा thank you ला तिमीलाई भन्यो।
ए
ए मैले त टिका पनि लगाइदिएन है।
भयो।
भयो रे। अझै म त बिचमा पनि के लायो होला भनेको त
त्यो कोही थिएन बिचमा, ऊ को यसो भाँडा पो लाएर ल्याउँछ होइन।
के लाएन त नि। चिसो आजले हेर्नु
दुईजनै
एकछिन ला, कस्तो फेरि क्यामेरा यस्तो खतरा छ नि फेरि।
सरप्राइज ए के अरे गिफ्ट चाहिँ फेरि ठुलै छ है।
ओइ पर्दैन।
ओइ यसले चाहिँ आजीलाई पो किनेको रहेछ क्या।
ओइ thank you ला, नपर्ने थियो नि।
A
ओइ thank you.
म त गिफ्ट पनि ल्याएन है। उसले त म त तिम्रै लागि पो किन्दो रहेछ भनेको त गिफ्ट पो किनेको रहेछ।
ए म त लाउँदिनँ नि।
होइन पर्दैन नि।
ल
अस्ति नै देखाएको थियो, राम्रो लागेको थियो।
अब गिफ्ट चाहिँ अलिक ए केक चाहिँ अलिक ठुलो ठुलो काटेर ल्याउनु।
ल एउटा
अस्ति कसले
खै म त्यो उसमै ल्याइदिनु।
पेलामा होला हौ।
ए उमा के भन्छ, मै लगाइदिउँ हौ नि।
अँ ओइ तिखाला र धेर मङ्ला त लु गोजिया।
त्यही भन्नु म पर्दैन, यहाँ चाहिँ सजिलो क्या अहिले तल यहाँ।
कार्टुन रहेछ।
ए कान्छाहरूले पनि अघि भन्दै थियो पार्टी भन्दै भरे उनीहरूले पनि थोरै राख्थ्यो घरपट्टि।
कान्छा छैन यता लकी कान्छा।
कान्छा हेर्नुहोस् न यहाँ माथि आसी कान्छा चाहिँ कलेज ए के भन्छ उसमा जानुपर्ने भनेको फेरि गएन कहीँ।
कुन चाहिँ त्यो बिहे गरेको चाहिँ?
ल
यहाँ। Thank you. यहाँ त्यो हो म गएँ।
आमा
लु बसौँ अब
यहाँ उसमा चाहिँ फेरि होटलतिर चाहिँ ऊबाट निकाल्दो रहेछ नि, के भन्छ।
खाना खानु ल दुईजना थोरै थोरै सुन्नुभयो?
म त अहिले तिमी खानु नि,
खाउ न थोरै थोरै।
अँ मैले त खाएर आएको,
म चाहिँ सुप बोलमा तर नखाने कान्छी म त होस्।
मैले त खाइवरी आएको।
अब कति दियो मैले नै खानु त खाएको
त्यही राखेर काट्दै खाउनु भने मैले
कान्छीलाई चाहिँ खै
दिएको जस्तो लाग्यो त।
पस्काइसकेँ।
ए पहिलो खाउँ ल, चेयर्स। मेरो मात्रै टिङटिङ गर्छ होला।
मजाले बस्नु।
ल
ह्याप्पी बर्थडे आजी। आजी मैले तपाईँलाई सरप्राइज गर्नुभयो होइन, तपाईँलाई कस्तो फिल भयो?
कस्तो मजा त्यस यस्तो गर्छ कि भनेर थाहा नै थिएन नि त। अनि बसिरहेको थियो
आँखाभरि आँसु भुगिरहेको
रुइदिनु न हो अन्त।
होइन, बसिरहेको थियो अनि आयो पक्कै पनि ह्याप्पी बर्थडे भन्छ होला भनेर यसरी भिडियो खिच्नु पऱ्यो भन्दै खिच्दै थियो क्या, ट्याक्कै उसो त झन्डै आँसु नै आयो नि।
एकदम धेरै खुसीको उयो भयो भने नि आँसु आउँछ है।
मलाई निमासँगले गर्दा नि मलाई पनि त्यस्तै लागेको थियो क्या।
अब साथी कति वर्ष पुग्यो साथीहरू आजी?
अब नभनौँ यहाँ त
एज नखुला होइन,
यसनाको
स्विट 16 हो।
हो नि।
यता बहिनी चाहिँ 15 हो।
16मा अझै 10 जोड्नै बाँकी छ।
ओके।
ए
मिठो भएछ। मिठो छ।
गाइस हामी पुरै चटपटेमा छौँ। आज जेठी आएर स्पोन्सर गरेर पुरै गाइस यो चटपटे फेरि केटा मान्छे खासमा खानु चाहिँ नभने हो, आज चाहिँ चाख्यो
केटो मान्छे चटपटे खाँदैन हुँदैन।
जिन्दगीको फर्स्ट टाइम।
जिन्दगीको my life first time, but very tasty, I like.
तपाईँले लाइफमा चटपटे नखाऊ नखाऊ भन्नुभयो सायद धेरैजनाले होइन, कस्तो लाग्यो अहिले तपाईँलाई खाना?
अब यो चाहिँ खाँदा चाहिँ मिठो मिठो रहेछ, बाहिरको मसलाको टेस्टले हो कि भित्रको गुजीले हो थाहा भएन, तर बट I like.
Okay, यो त मेरो फेभरेट हो फेरि।
आजले नि सब्सक्राइब गरिदिनु भयो।
जमानामै
आजको चोइसको
खै हो साग चाहिँ ल्याएन त।
यता त छैन, सलाद छैन, यही हो क्या।
टक्क आउँदैन रहेछ, टक्क आउँदैन।
यही लागेको छ कि
मच्छी वाले होटल गएको मच्छी रहेछ त, मच्छी लोङ कि मच्छी सिमुला मलाई।
ए ल सिमी हुन्छ सिमुन
काउन्सिल काउन्सिल दा थुमुन मुथुमा मचा कति सोधे
खानु न आजम
से नि त सेकी धापिलसे मिदु धकारा फेरि यो मिदु ती मासुम के लास्ट धापिलसे होला।
थुनि से समा है
मिदु त्यो राम्रै भनेको क्या, मैले नराम्रो भनेको होइन। मतलब कसैको राम्रो पक्ष कसैको नराम्रो पक्ष हुन्छ नि त।
म त आजको नराम्रो पक्ष थाहा नै छैन त।
त्यो मलाई चाहिँ नराम्रो पक्ष चाहिँ मैले अस्ति पत्ता लगाएको, त्यही भएर नखानुहोस् चाहिँ सोध्छु म चाहिँ अलिअलि चाहिँ होइन।
भोमिटिङ अनि के छ त कन्टिन्यू
के के किन्नुपर्छ बिर्सिहाल्छु म।
पर्दैन हौ।
ओइल खाएको।
यो चाहिँ मेरो भाग है। अनि यो आछु यो चाहिँ कसको भाग हो?
रुको जरा, सबर करो।
यो चाहिँ आजाङ
यो चाहिँ मेरो भएको है।
म चाहिँ अब आजको आजाङकामा आएको, आजाङको यसो भान्जीहरूलाई टक्क मेचमन गरिदिनु हुनाले
आएर
हुन्छ त्यही भएर यसो गरेको। तर हामीले अब लाफिङ पो बनायो।
ल यहाँ बस्छु नि, टेबलमा अट्दैन नि त, म नपक्ने नपक्ने हुन्छ।
यहाँ बस, यहाँ पुग्छ।
आउने भयो, आउनु म अलि माथि छु।
यहाँ चाहिँ बस्ने भनेको सबैसँग होइन क्या,
जम्मै अन्त
यहाँ औषधिले अझ मातिरहेछ क्या।
ए चिउरा
धर्मवती मान्छे तर के छैन।
होइन यो कहिले काहीँ
यिनी आउनुहोस् न।
यो
को मासु लुकाउँदै खाने फेरि?
त्यो चाहिँ लाग्यो मान्छे त्यो गाप्नु न।
कसले जित्यो? ए माइली पो हार्यो बिचरा।
उहाँलाई थाहा थियो क्या सक्दैन भनेर, त्यही भएर छोडिदियो।
मैले बल्लले
माया लागेर जिताइदिएको। मैले दाजुहरूलाई बल्लले जिताएको अघि।
साथी रातो न पिरो भइन्जेल गऱ्यो।
23मा भनेर बेस्ट बिफोर कति मन रहेछ हेर्दा मान्छे मैले देखिनँ।
मागी मागी खाइयो है। अनि ए हुन्छ, धन्यवाद। ल त्यो
त्यही त हाम्रो टिकटक नि अब पुरो भयो नि।
आजको दिन चाहिँ यस्तो भयो। आजको मेरो स्पेसल दिन चाहिँ यस्तो भयो। कति कुराहरू चाहिँ सरप्राइज भयो नि त, थाहा नै थिएन। अनि अचानक अचानक बहिनीले जस्तै अघि नै देखाएको थिएँ नि मैले केक काटिदिएको थियो, बहिनीले यस्तो गरिदियो। अनि फेरि ठ्याक्कै आजाङसँग पनि ठ्याक्कै भेट भएको भन्दा पनि आजाङ यहीँ हुनुहुन्थ्यो। अनि आजाङ पनि उता आजाङ पनि काममा नजानु भई यहीँ ठ्याक्कै भेट भयो क्या, कस्तो संयोग मिल्यो भन्ने जस्तै। अनि यस्तो भयो। अनि जसले मलाई कतिले त म्यासेजबाट, कतिले फोनै गरेर विस गरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। अब कतिजनाले त पार्टी भन्दै हुनुहुन्थ्यो, पार्टी दिएन भनेर चित्त नदुखाउनु है। अब कुनै दिन त्यो पनि मौका मिल्छ। Thanks for watching. थुचिचे टासी देले।